안녕하세요. 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 31과 आज चाहिँ 31 च्याप्टर छ है। 31과 31 च्याप्टरमा हेऱ्यो भने चाहिँ फोकचाङ भनेको छ है। फोकचाङ भनेको चाहिँ पोसाक, लुगा मात्र पोसाक पनि अर्थ हुन्छ भने पोसाक लगाउने तरिका पनि हुन्छ। त्यसकारण अब यहाँ फोकजाङवा खुन्मु थेदो भनेको अब पोसाक र अनि काम गर्ने तरिका, थेदो आचरण भन्छ कि होइन, तरिका कस्तो हो भन्ने कुरा हो। अब त्यो हेरौँ तल। यहाँनिर हेऱ्यो भने हाङसाङ 성실하게 일해서 참 좋아요 भनेको सधैँ चाहिँ एकदमै 성실하다 भनेको चाहिँ एकदमै इमान्दारीपूर्वक के हुन त 청직하다 पनि इमान्दारी हो, 성실하다 पनि इमान्दारी हो होइन। तर यो दुइटामा फरक चाहिँ के छ भनेर भन्दा 성실하다 चाहिँ जिम्मेवारीपूर्ण भएर काम गर्नु होइन, पुरै एउटा इमान्दार जिम्मेवारी पूर्ण भएर चाहिँ काम गर्नु हो भने 청직하다 चाहिँ नढाँटिकन छलकपट नगरिकन गर्ने कुरा चाहिँ 청직하다 हो। त्यसकारण नर्मली तपाईँले दुईटा बुझ्दाखेरि चाहिँ 성실하다 पनि 청직하다 पनि दुइटैलाई इमान्दारी मिनिङ चलाउन चाहिँ सकिन्छ। ल, 항상 성실하게 एकदमै जिम्मेवारीपूर्ण तरिकाबाट चाहिँ जिम्मेवारी बोध गरेर चाहिँ 일해서는 काम गरेर चाहिँ 참 좋아요, एकदम राम्रो छ भनेको छ। अर्कोले भन्छ 감사합니다 앞으로도 열심히 할게요, धन्यवाद यो भनिदिनु भएकोले अबदेखि पनि एकदमै मेहनतसँग गर्नेछु भनेर भनेको छ। ल हुन्छ। अब यस्तै गरेर यहाँ तल हेऱ्यो भने मुनपबमा चाहिँ के छ भने आबोइदा अबोइदा हेबोइदा भनेको यी देखिनु, राम्रो देखिन्छ, यो देखिन्छ भन्ने कुरा है, देखिनु। अनि अर्को चाहिँ गे भनेको चाहिँ गरी भनेको कुरा हो। अब यस्तो गरी उस्तो गरी भन्छ नि त होइन, त्यो गरी अहिले हामी हेर्नेछौँ डिटेलमा। अउई मिनिङहरू चाहिँ केसँग सम्बन्धित छ भनेर भन्दा फोकजाङ ख्वानल्यान अउई पोसाकसँग सम्बन्धित हुने मिनिङहरू छ अउई इलमा भने। अउईमा हेऱ्यो भने थेदो ख्वानल्यान अउई, थेदो भनेको कुनै अब काम गर्ने तरिका आचरणसँग सम्बन्धित हुने मिनिङहरू छ। मुनवा वा छङ्बोमा हेऱ्यो भने छिकजाङने अन येजल भनेको काम गर्ने ठाउँभित्रको भाषा, अन भनेको भाषा भइहाल्यो, भाषाको शिष्टाचारको कुरा छ, त्योसँग सम्बन्धित कुरा छ। हेरौँ हाक्सुप मोक्फ्यो यो पढाइ, यो च्याप्टर पढाउनुको उद्देश्य चाहिँ के छ भनेर भन्दा अब खुन्मु फोक्जाङे थे भनेको काम गर्ने पोसाकको बारेमा चाहिँ माराल सुइद्दा कुरा गर्न सकिन्छ हामीले होइन। अर्को चाहिँ खुन्मु थेदो काम गर्ने आचरण, काम गर्ने तरिकाको थे बारेमा चाहिँ माराल सुइद्दा भनेर चाहिँ कुरा गर्न सकिन्छ भनेर भनेको छ है त। ल हुन्छ। हेरौँ औई इलमा हेऱ्यो भने फोक्जाङ ख्वानल्यान औई छ नि त होइन। त्यो भएर अब यहाँ के के छ मिनिङहरू हामी हेर्नेछौँ है त। ल सबैभन्दा पहिला हेऱ्यो भने छागबोक भनेको काम गर्ने बेला लाउने लुगा भइहाल्यो। छागबोक, खुन्मुबोक भन्छ नि होइन। पोक भनेको चाहिँ फोकजाङ है, पोक भनेको लुगाको कुरा हो। युनिफर्म भनेको युनिफर्म भइहाल्यो है। छङजाङ भनेको चाहिँ नर्मल फर्मल ड्रेस होइन, अब अफिसमा विशेष गरी अफिसमा लगाउने लुगाहरू छङजाङ होइन, ड्रेस फर्मल ड्रेस भइहाल्यो। याङबोक भनेको चाहिँ सुट प्यान्ट भइहाल्यो होइन। खारा इब्दा हामीले पढाएको छ नि, खारा थादा गऱ्यो भने के त, खारा बदल्नु, थादा चढ्नु भनेपछि हामी यहाँबाट चितवन जानु छ भने हेटौँडा गएर ओर्लेर अर्को गाडी चढ्नु चाहिँ खारा थादा, बदल्नु, चेन्ज गर्नु। खारा इब्दा भनेको चाहिँ बदलेर लगाउनु, जस्तै अहिले यो लुगा लगाइरहेको छु म अर्कै अब लगाउँछु भने यो बदल्ने, चेन्ज गर्ने र अर्को लगाउने चाहिँ खारा इब्दा भनेको कम्पनीमा जाँदाखेरि चाहिँ एउटा लुगा लगाएर गयो, चेन्ज गरेर कम्पनी काम गर्ने ड्रेस लगायो, त्यसलाई भन्छ खारा इब्दा। अर्को फद्दा भनेको फुकाल्नु। थान्सुरुल छामगुदा भनेको थान्सु भनेको बटम टाँक चाहिँ छामगुदा बन्द गर्नु। थान्सुरुल फुल्दा बटम चाहिँ के गर्नु, खोल्नु। फेरि अर्को झिफरुल ओल्लिदा चेन माथि लानु, छिफरुल नेरिदा चेन तल झार्नु। नेकथाइरुल मेदा, मेदा भनेको बाँध्नु है, नेकथाइरुल मेदा भनेको टाई बाँध्नु, नेकथाइरुल फुल्दा भनेको टाई खोल्नु। ल तल हेर, थानजङ आधा भनेको चाहिँ चिटिक्क देखिनु के, चिटिक्क लगाएको कुरा चाहिँ राम्रो देखिनु चाहिँ थानजङ आधा। से भनेको नयाँ, त्यसपछि येजन भनेको चाहिँ पहिला है, पहिलाको कुरा चाहिँ येजन। खुरद्दा गऱ्यो भने अ हो त्यस्तै हो भन्छ नि, अ त्यस्तै हो, खुरद्दा खुरन, खुरद्दा चाहिँ अ हो त्यस्तै हो भनेको अर्थ। छागबाधा भनेको चाहिँ काम गर्नु भइहाल्यो। आन्जन आधा भनेको सुरक्षित हुनु, आन्जन आधा। त्यसपछि इक्सुक हेजिदा भनेको चाहिँ बानी पर्नु, इक्सुक हेजिदा है त।
ल माथिबाट हामी एकचोटि तारासे गरौँ। तारासे 작업복, 유니폼, 정장, 양복, 갈아입다, 벗다, 단추를 잠그다, 단추를 풀다, 지퍼를 올리다, 지퍼를 내리다, 넥타이를 매다, 넥타이를 풀다. 따라서요. 단정하다, 새, 예전, 그렇다, 작업하다, 안전하다, 익숙해지다. 익숙하다लाई 익숙해지다 गरेको छ है, बानी पर्नु। ल यो मिनिङ कण्ठ भइसकेपछि चाहिँ हामी यहाँ तल चाहिँ ल जोडा मिलाउने दिया रहेछ है। यहाँ हेरौँ के रहेछ जोडा मिलाउनेमा। 관계 있는 सम्बन्ध भएको गतकिरी कुराहरूको बिचमा चाहिँ यो र योसँग सम्बन्धित भएको कुराहरूको बिचमा चाहिँ यन्गेलासे जोडा मिलाउनुहोस् भनेको छ। अब यो चारवटा हैन, यो अघि हामीले पढिसकेका छ, नेकटाइरुल मेदा, थान्सुरुल छामगुदा हैन, थान्सुरुल छामगुदा, फुल्दा, यो छिपरुल ओल्लिदा छ नि त हैन। अब हेरौँ के के छ। छिपरुल ओल्लिदा, थान्सुरुल छामगासयो हैन, बटम चाहिँ बन्द गर्यो, थान्सुरुल फुरसयो बटम खोल्यो, अनि नेकटाइरुल मेस्सयो टाई चाहिँ के गर्यो बाँध्यो। ल अब हेरौँ सबभन्दा माथिको छिपरुल ओल्ल्यासयो। त्यसपछि आएर यो दुई दोस्रोमा हेरौँ, टाक खोलेको छ, थान्सुरुल फुल्दा कहाँ छ, थान्सुरुल फुरसयो। त्यसपछि यो नेकटाइरुल मेदा, नेकटाइरुल मेस्सयो, यो थान्सुरुल छामगुदा। ल यस्तो हुँदो रहेछ जोडा मिलाउने है त। ल तपाईँहरू राम्रोसँग मिनिङ पनि कण्ठ गर्नु, त्यो अनुसार अगाडि बढ्नु होला। ल मुनपमा हेऱ्यो भने अबोइदा आबोइदा हेबोइदा भनेर गरेको छ। यी देखिनु है, यो डट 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 यी देखिनु देखिनु। ल जस्तै यहाँ व्याख्या गरेको कुरालाई नै हामी एकचोटि हेर्नेछौँ है, व्याख्या गरेको कुरालाई हामी हेर्नेछौँ। अबोदा आबोइदा हेबोइदा धन छुरो प्राय गरेर चाहिँ ह्यङयङसाए फुच्छ, थोङ्सा होइन, ह्यङयङसामा चाहिँ टाँसेर चाहिँ अत्तन साङथेरो भनेको कुनै अवस्थामा चाहिँ नुकिजिगना भनेको महसुस गर्ने, कुनै अवस्थालाई चाहिँ महसुस गर्ने अथवा छिमछाक्तेमुल नाथानेन्दा भनेको छिमछाक्तेन भनेको चाहिँ अनुमान गरेको कुरा होइन, हामीले छुचुकादा भनेर भन्छ नि होइन, त्यस्तै छिमछाक्तेमुल नाथानेन्दा अनुमान गरेको कुराहरूमा चाहिँ लगाउने कुराहरूमा चाहिँ अबोइदा आबोइदा हेबोइदा युज गर्छ अरे। ल जस्तै के छ हेर, छागा बोगी चोम छागा बोइनुन्दे है, छागा बोक चाहिँ अलिकति सानो देखिन्छ त छाक्दाबाट छागा बोइनुन्दे। मैले यिनीहरू गरेन है, यो अब आ र वा होइन, आ बोदा बोइदा, आधा होइन हे बोइदा, बाँकी अरू अबोइदा। छोद्दाको छोवा बोइदा राम्रो देखिनु, मासिद्दाको मासिस बोइदा मिठो देखिनु, फ्यनादाको फ्यने बोइदा भनेको सजिलो देखिन्छ भने जस्तो छ। अब हेरौँ भने जस्तो, अब यहाँ हेरौँ, छागा बोगी चोम छागा बोइनुन्दे, काम गर्ने पोसाक त अलिकति सानो सानो देखिन्छ, अलि सानो देखिन्छ, टाइट भइरह जस्तो देखिन्छ तिमीलाई। फुलफेनाजी हानायो अप्ठ्यारो भएको छैन भनेर भन्दा अहिले भर्खर हामीले के गरेको त अनुमान लगाउने अथवा महसुस गर्ने, मैले गरेको महसुसको कुरामा पनि हुनसक्छ भने अब यहाँनिर चाहिँ देखेको कुरा छ नि त, त्यही भएर अनुमान लगाएर अलि सानो देखिन्छ त अप्ठ्यारो छैन भनेर भनेको छ। तल हेरेर के छ, फिरियो अब्नुन मुल्गनुल भनेको आवश्यक नपरेको मुल्गन सामान चाहिँ छिउनिका हटाएको कारणले फाङी नल्ब बोयो भनेको कोठा चाहिँ नल्दा भनेको फराकिलो हुनु, नल्ब बोयो भनेको फराकिलो देखिन्छ। मैले यसो हेरेको मलाई महसुस अन्दाज लागेको कुरा नि त होइन, अन्दाज होइन, मैले हेर्दाखेरि देखेको कुरा, त्यही भएर यहाँ नुकिजिगना भने नुकिदा भनेर भनेको छ नि होइन त त्यो कुरा। ल हेर, थान्चुरुल छामगुनिका भनेको बटम चाहिँ लगाएको कारणले थानजङे बोइनेयो भनेको चिटिक्क देखिँदो रहेछ भनेर भनेको छ। ल हुन्छ, अब हेरौँ यहाँ 그림을 보고 चित्र हेरेर चाहिँ 대화를 완성하세요। कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। अब 기분이 dot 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 या छोद्दा छ नि हैन, तल भनेको छ 네 हजुर 고향에서 가족들이 와서요। जन्म ठाउँबाट चाहिँ परिवारहरू आउनु भएको कारणले 기분이 के देखिन्छ, छोद्दाबाट 좋아 보여요। 좋아 보여요। 맛있어 보여요, 피곤해 보여요, 무거워, 무겁다। ल यस्तै गरेर अब 2 नम्बरमा हेऱ्यो भने फुलकोकीका आजु यहाँनिर के छ, मासिद्दा छ नि त हैन, तल भनेको छ 제가 만든 건데 मैले बनाएको हो र 드셔보세요, खाएर हेर्नुहोस् भनेर अर्कोले साथीले भनेको छ। त्यसो भए फुलकोकीका आजु मासिद्दाबाट के त 맛있어 보여요। 맛있어 보여요। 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 मिठो देखिन्छ भनेर 제가 만든 건데 मैले बनाएको हो, एकचोटि 드셔보세요, खाएर हेर्नुहोस् भनेको छ। अब यहाँनिर के छ, 피곤하다 थकित देखिन्छ त, 피곤해 보여요 भनेर भन्दाखेरि अर्को भनेको छ 어제 일이 늦게 끝났어요। 그래서 그런 거예요। त्यस्तो भएको होला। त्यसो भए 피곤하다बाट 피곤해 하다 아니 해 보여요। 보여요, 보여요। ल अब हेरौँ त्यहाँ 친수씨 피곤해 보여요, थकित देखिन्छ त भनेर भन्दाखेरि अब त्यो छिन्सुले भन्छ 어제 일이 늦게 끝났어요, त्यही भएर चाहिँ अलि थकित देखिरहेको होला। अब यो हेरौँ, यो सामान के छ, 무겁다। त्यसो भए 상자를 같이 들어줄까요? यो बाक्सा चाहिँ म पनि सँगै हेल्प गरिदिउँ कि उठाइदिउँ कि, 들다 भनेको उचाल्नु हो नि त होइन, 들어줄까요 उठाइदिउँ कि भनेर भन्दा 너무 डट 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 भनेको छ। अनि अर्कोले भन्छ 네 감사합니다 भनेको छ। त्यसो भए हेल्प गरिदिउँला भनेर भन्दा 너무 के त के देखिन्छ, 무겁다बाट मुग ब भए चाहिँ उमा चाहिँ मुग व 보여요, एकदम गरुक्को देखिन्छ भनेर भन्दा 네 감사합니다 भनेर भनेको छ है त। ल हुन्छ, यसरी लेखेर राम्रोसँग तयारी गर्नु है त। यो भिडियो बनाउँदै गर्दाखेरि सर कति न्याउरो देखिन्छ होइन, सरको अनुहार कस्तो अलिकति अँध्यारो देखिन्छ भन्ने विद्यार्थीहरूले कमेन्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ, माया गरिदिनु भएको लागि धन्यवाद। तर वास्तवमा के हो भने म तपाईँहरूको लागि यो भिडियो छ नि, यहाँ कोही पनि छैन, मात्र म एक्लै बसेर म तपाईँहरूलाई पढाएर भिडियोहरू अपलोड गराइरहेको कारणले चाहिँ अब कोही नहुँदाखेरि कोसँग होइन त्यत्तिकै हाँस्ने बोल्ने त्यो छैन नि त। अब विद्यार्थीको अगाडि पहिला पहिला भिडियो बनाउँदाखेरि विद्यार्थीहरू सबै हुन्थ्यो, कति रमाइलो हुन्थ्यो, जिस्की जिस्की पढाउँदाखेरि मुहार पनि हाँस्दा हँसिलो होइन, रिसाउँदाखेरि रिसाको अनुहारहरू चाहिँ प्रष्ट देखिन्थ्यो भिडियोहरूमा। तर अहिले चाहिँ एक्लैले बनाइरहेको छु, त्यही भएर त्यस्तो भाव हुनसक्छ विद्यार्थी है। मलाई मेरो अनुहार जस्तो भयो भने राम्रोसँग पढिदिनु होला। ल अब हेर हो दुई नम्बरमा तैपनि विद्यार्थीले माया गरिदिनु भएको लागि चाहिँ त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद है। ल हुन्छ, यहाँ हेर 알맞은 것을 골라 대화를 완성하세요। कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ। 넓다 फराकिलो हुनु, 작다 होइन सानो हुनु, 아프다 बिरामी हुनु दुख्नु, अथवा 불편하다 असजिलो हुनु। तल हेरौँ 1번 칼로시 의자가 खालोजी कुर्सी त डट डट डट। अब यो चारवटा मध्ये के लाग्छ थाहा छैन। 아니요 아주 편해요 होइन एकदमै आरामदायी छ। 앉아 볼래요 एकचोटि बसेर हेर्नुहुन्छ तपाईँ, ठिक छ त भनेर भन्दा अर्कोले हेर्दाखेरि चाहिँ अप्ठ्यारो देखिरहेको रहेछ होइन त। त्यसो भए के हुन्छ त, 불편하다बाट 불편해 보여요। 불편하다बाट 해 보여요। 보여요 भनेर भन्दाखेरि 아니에요 होइन 아주 편해요 एकदमै एकदमै 편하다 सजिलो छ। 앉아 볼래요 एकचोटि बस्नुहुन्छ भनेर भनेको छ। ल तल हेरौँ छायासी डट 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 भनेको छ। 맞아요 감기에 걸려서 머리가 좀 아파요। ठिक हो, रुगा लागेर चाहिँ एकदमै 머리가 좀 아파요 टाउको चाहिँ एकदम दुखिरहेछ भनेर भन्दाखेरि अब कसरी के हुन्छ त? छायासी 아프다बाट 아파 보여요 होइन त, 아파 보여요 भन्दाखेरि 맞아요 ठिक हो 감기 걸려서 हुन्छ नि त। 아프다बाट 아프다को फु उ आ 아파 보여요।
भनेर भन्दाखेरि 맞아요, ठिक हो, 감기에 걸려서 머리가 좀 아파요 हुन्छ। ल यसै गरी 3 नम्बरमा हेरौँ। युसुफसी 작업복이 좀 डट डट भनेको छ। 불편하지 않아요, अप्ठ्यारो भएको छैन भनेर भन्दाखेरि अर्कोले भन्छ अप्ठ्यारो भएको छैन, अब कि ठुलो भएर कि सानो भएर। तल भनेको छ 좀 작지만, 조금 작지만 अलिकति सानो त सानै हो तर 괜찮아요, ठिकै छ भनेको छ। त्यसो भए सानो रहेछ। 작다बाट के त 작아 보여요, 작아 보여요। ल अब यहाँ हेर्नु, युसुफसी 작업복이 좀 작아 보여요। काम गर्ने पोसाक त अलिक सानो देखिन्छ। 불편하지 않아요, असजिलो छैन भनेर 조금 작지만 괜찮아요, अलिकति सानो सानै हो तर ठिक छ भनेर भनेको छ। तल भनेको छ 친수씨 방이 डट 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 भनेर भन्दा अर्कोले भन्छ 그렇죠, हो नि, त्यस तपाईँलाई पनि त्यस्तो लाग्यो, हो नि होइन। अब भनेको माथिको कुरा जे छ त्यही कुरामा समर्थन भएर भन्ने बेलामा चाहिँ 그렇죠, ए अँ तिमीलाई नि त्यस्तो लाग्यो, त्यस्तो हो नि होइन भनेर भन्ने बेलामा 그렇죠 युज गर्छ है। 안 쓰는 물건들이 치웠어요 भनेको युज, 안 쓰는 भनेको प्रयोग नगर्ने सामानहरू चाहिँ सबै के भयो त हटायो। त्यसो भए कोठा सामानहरू भएको सामानहरू हटाएपछि अब बाँकी बसेको नल्दा छ नि त, फराकिलो देखिन्छ कि छोप्दा साँघुरो देखिन्छ त भनेर भन्दा फराकिलो देखिन्छ। त्यसै कारण 친수씨 방이 넓어 보여요, 넓어 보여요 भनेर भन्दाखेरि 그렇죠, 안 쓰는 물건들이 치웠어요, त्यही भएर ठुलो जस्तो देखेको होला भनेर भनेको छ है त। ल राम्रोसँग लेखेर बुझेर होइन उल्था गरेर राम्रोसँग पढ्न चाहिँ सक्नुहोस्। ल 대화 1मा हेरौँ। 대화 1मा हेऱ्यो भने 칼로씨 हेरौँ कन्भर्सेसनमा के रहेछ यहाँ। 칼로씨 새 작업복이 마음에 들어요। नयाँ पोसाक चाहिँ मन परेको छ तपाईँलाई? 마음에 들다 भनेको मन पर्नु, 마음에 들어요 मन परेको छ भनेर भन्दा 네 반장님 हजुर मन परेको छ, ठिक छ। 새 작업복이 नयाँ काम गर्ने पोसाक चाहिँ 예전 작업복보다 भनेको पहिलाको काम गर्ने पोसाक भन्दा चाहिँ 가벼워서 좋네요, हल्का भएर चाहिँ राम्रो छ, ठिक छ भनेर भनेको छ। त्यसपछि फान्जाङनिमले भन्छ 그렇죠 हो नि होइन, त्यस्तो एकदम हल्का अझ राम्रो छ भनेर भनेको छ नि पहिलाको भन्दा 예전 작업복보다 भनेर भन्दा अनि फान्जाङनिमले भन्छ अँ तिमीलाई पनि त्यस्तो लाग्यो नि, 그렇죠 तिमीलाई पनि त्यस्तो लाग्यो। 그리고 अनि 지퍼를 목까지 올릴 수 있어서 भनेको यो चेन चाहिँ यसरी घाँटीसम्मै माथि लान सक्ने भएर चाहिँ 작업할 때 안전해요, काम गर्ने बेला पनि एकदमै के छ सुरक्षित छ, एकदमै ठिक छ भनेर भनेको छ। अनि खाल्डोले भन्छ 그런데 तर 지퍼를 조금만 내리고 작업해도 돼요। तर यो के भन्छ चेन चाहिँ अलिकति तल सारेर चाहिँ काम गरे पनि हुन्छ। 좀 불편해서요, अलिकति असजिलो भएर मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेछ भनेर भन्दाखेरि अनि फान्जाङले भन्छ 지퍼를 올리는 게 안전하고 단정해 보여요 भनेको यो जिपर चाहिँ माथि 올리는 게 भनेको माथि लाने कुरा र कुरा चाहिँ 안전하고 सुरक्षित र 단정해 보여요 भनेको अलिकति चिटिक्क देखिन्छ। 익숙해지면 बानी पर्यो भने 괜찮을 거예요, ठिकै हुन्छ। त्यही भएर ठिक छ, बानी नपर्ने अलि अप्ठ्यारो जस्तो हुने हो तर बानी पर्यो भने चाहिँ ठिकै हुन्छ, यसरी नै लाउनु भनेर भनेको छ। भनेर अनि खाल्डोले भन्छ 네 알겠습니다, हजुर हुन्छ बुझेँ भनेर भनेको छ है त। ल आज 30 च्याप्टरबाट मैले हिजो अस्तिको भिडियोमा के अरे 30 च्याप्टरको भिडियोमा भनेकै छु। 30 च्याप्टरसम्म चाहिँ 일상생활 हो भने दैनिक जीवनयापनको क्रियाकलापहरू हो भने चाहिँ अब यो 직장생활 भनेको चाहिँ तपाईँको 31 च्याप्टरदेखि चाहिँ 직장생활 कम्पनीभित्रको कामहरूको बारेमा दिएको कुराहरू हेर्न सकिन्छ 60 च्याप्टरसम्म। त्यो भएको कारणले सबै 직장생활 हो है यिनीहरू चाहिँ। इक्जाममा त्यो पनि आउन सक्ला नि अप्सनहरू होइन, यस्तै यस्तै कुरा दिएर यो चाहिँ 일상생활 हो कि 직장생활 हो भन्ने पनि आउन सक्छ, त्यसकारण राम्रोसँग बुझ्नु होला। ल हुन्छ, 따라하세요, 따라하세요. 칼로씨 새 작업복이 마음에 들어요? 따라하세요. 네 반장님, 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
그렇죠? 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요. 따라서 그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요. 지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요. 네, 알겠습니다. यसरी राम्रोसँग तयारी गर्नु होला, कन्ठै गर्नु है विद्यार्थी, कण्ठै गर्नु। ल अब यहाँ हेरौँ, यहाँ दिएको कुरा चाहिँ के गरिदिएछ भनेर भन्दा यो माथि युनिफर्म 파란색 होइन, युनिफर्म अनि 파란색 निलो रङ, 시원하다 단추를 잠그다 शीतल अनि 단추를 잠그다 भनेको टाँक चाहिँ लगाउनु। अब यो राखेर यहाँ बनाएको छ। 새 유니폼이 마음에 들어요, नयाँ युनिफर्म चाहिँ मन पर्यो भनेर भनेको छ। अब हेर्नु, हामीले गर्ने भनेको यहाँनिर मधुरो दिइरहेको यिनीहरू छ नि, मधुरो दिइरहेको यो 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 यिनीहरूमा मात्र चेन्ज गर्ने हो, अरू त जस्ताको तस्तै हो। अब 새 유니폼이 마음에 들어요 को ठाउँमा अब यहाँ छागा बोक्छ नि होइन, त्यसो भए 새 작업 복이 마음에 들어요 भनेर भन्दाखेरि अर्कोले 네, अब युनिफर्मको ठाउँमा फेरि के हो, छागबोक, 네 작업 복이 파란색को ठाउँमा अब के त 하얀색, सेतो कलर, 하얀 색이라서 시원해 보여요को ठाउँमा अब के त 깔끔하다बाट 깔끔해 보여요 यसरी बनाउने हो। मैले अहिले यहाँ ठ्याक्क यो ठ्याक्क गोलो गोलो लाएर यहाँ माथि तपाईँलाई झन् सजिलो होस् भनेर बनाइदिएको छु। किताबमा हेऱ्यो भने एकैछिन है म हेर्दैछु किताबमा हेऱ्यो भने तपाईँहरूको त्यो ठ्याक्क यो मधुरो मधुरो गरेको ठाउँमा यहाँनिर मिचुल छ नि, अन्डरलाइन दिइरहेको छ हेर्नु त। हो, यो अन्डरलाइन दिएको ठाउँमा मात्र तपाईँले ध्यान दियो भने हुन्छ है। ल अब जस्तै तल हेरेर 그렇지요 त्यस्तो लाग्यो 그리고 일할 때는 अब के त 지퍼를 올리다बाट ठ्याक्क यो के हटाएर 지퍼를 올리다बाट 올리는 है 는 게 좋아요 भनेर भन्दा अर्कोले 네 알겠습니다 भनेर भनेको छ। तपाईँ किताबमा हेऱ्यो भने यो अन्डरलाइन दिएको छ नि, अन्डरलाइन होइन, यो ठाउँमा मात्र यो कुराहरू हाल्यो भने हुन्छ कि है। ल मैले अब फेरि सर एकचोटि पढिदिन्छु, तपाईँहरू पनि त्यस्तै गरी लेख्नु, पहिला यो सबै लेख्नु अनि यसरी पढेर बुझेर अनि अगाडि मात्र बढ्नु होला। 새 작업복이 마음에 들어요? 네, 작업복이 하얀색이라서 깔끔해 보여요. 그러지요? 그리고 일할 때는 단추를 잠그는 게 좋아요को ठाउँमा 그렇죠? 그리고 일할 때는 उयो 지퍼를 올리는 게 좋아요 भनेर भन्दाखेरि 네 알겠습니다 भनेर भनेको छ अर्कोले है त। ल यसरी लेखेर अनि नेपालीमा उल्टा पनि गरेर बुझ्नु होला है त। ल औ दुईमा हेरौँ। औ दुईमा चाहिँ केसँग सम्बन्धित छ भनेर भन्दा थेदो भनेको धारणा, आचरण होइन, तरिकासँग, अब आचरणसँग सम्बन्धित भएको अवयवहरू के छ? 예의가 있다 भनेको शिष्टाचार हुनु, अब यो हिंसा गरे भएर शिष्टाचार छ। 예의가 없다 ठुलो मान्छेलाई पनि हात हल्ला भएर शिष्टाचार नभएको हो। 반말을 하다 ठाडो भाषा बोलेको, मोहे गरेको छ नि होइन। 존댓말을 하다 आदर भाषा, 뭐 하세요 के गर्नुहुन्छ भनेको कुरा। अब यहाँ 칭찬하다 प्रशंसा गर्नु, जस्तै यो डस्टबिनमा फोहोर फालेर चाहिँ स्याबास भनेर यसले प्रशंसा गरेको। 존중하다 भनेको अब सम्मान गर्नु, सानोलाई पनि ख्याल गरेर सम्मान गर्नु। 배려하다 भनेको आदर गर्नु, ख्याल गर्नु। हेर्नु यहाँ सिटहरू छोडिदिएको ठुलो मान्छे आएर। 성실하다 भनेको इमान्दार हुनु, अघि नै भनिसक्यो 성실하다 के त जिम्मेवारी साथ काम गर्नु चाहिँ 성실하다।
त्यसपछि अर्को 긍정적이다 भनेको एकदमै ठिक, सकारात्मक है, टु बी पोजिटिभ, सकारात्मक हुनु। 부정적이다 भनेको चाहिँ नेगेटिभ भनेको सकारात्मकको उल्टो के त? नकारात्मक हुनु है। त्यसरी 함부로 하다 भनेको लापरवाही, जथाभावी, केयरलेस गर्नु। त्यसपछि आएर 피해를 주다 भनेको बाधा पुर्याउनु, डिस्टर्ब गर्नु। अनि अर्को 무시하다 भनेको चाहिँ इग्नोर गर्नु, बेवास्ता गर्नु। ल, यसै गरी 불쾌하다 भनेको चाहिँ नराम्रो महसुस हुनु, जस्तै अरूले यिनीहरूले चाहिँ डिस्टर्ब गरेर यसलाई चाहिँ नराम्रो एक्लो महसुस जस्तो होइन, एक्लो भन्दा नि नराम्रो महसुस हुनुलाई चाहिँ 불쾌하다 भनेर भन्छ है। ल हेर तल 서로 भनेको एकअर्कामा भइहाल्यो, 의견 भनेको है विचार धारणा, त्यसपछि आएर 사용하다 भनेको प्रयोग गर्नु, 공장 भनेको कारखाना, अनि 공장장 गर्यो भने चाहिँ अब फ्याक्ट्रीको प्रमुख। ल यसै गरी 다행, 다행이다 भनेको चाहिँ धन्न राम्रो भयो, 다행 भनेको भाग्यमानी जस्तै हुन्छ नि त, यो भयो तर केही भएन, 다행입니다, धन्न ठिकै भयो, भाग्यमानी रहेछ भने जस्तो यस्तो बेलामा युज गर्ने शब्द चाहिँ 다행 भयो। 참 भनेको साँच्चै, 항상 भनेको सधैँ, 앞으로 भनेको अगाडिमा भन्ने छ है मिनिङहरू। ल 따라하세요. 따라하세요. 예의가 있다, 예의가 없다, 반말을 하다, 존댓말을 하다, 칭찬하다, 존중하다, 배려하다, 성실하다, 긍정적이다, 부정적이다, 함부로 하다, 피해를 주다, 무시하다, 불쾌하다. 따라서 서로, 의견, 사용하다, 공장, 공장장. 따라서 다행, 참, 항상, 앞으로 है त। ल यो मिनिङहरू चाहिँ मैले एकचोटि सर मात्र ट्रान्सलेट तपाईँहरूलाई तारासे गरायो भने तपाईँहरू चाहिँ कन्ठै गर्नु होला। ल योभन्दा तलमा हेरौँ, अब यहाँनिर दिएको कुरामा के भनेर दिएको छ एकचोटि हामी हेर्नेछौँ। 그림을 보고 문장을 완성하세요. वाक्य चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। 직장에서는 서로 डट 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 해야 돼요, गर्नुपर्छ। अब यहाँनिर 뭐 하세요 भनेपछि त के त 존댓말 भने हो नि त होइन, 존댓말। त्यसो भए ल कसरी 존댓말। अब 직장에 서로 존댓말을 하다बाट 해야 돼요, गर्नुपर्छ भनेको। ल दुई नम्बरमा हेरौँ, 동료의 의견을 के गर्नुपर्छ अब यहाँ 존중, 존중을 존중해야 돼요. डाइरेक्ट गरे हुन्छ, 존중을 해야 돼요 जे गरे नि हुन्छ है, डाइरेक्ट 존중해야 돼요 गरे हुन्छ, 존중을 해야 돼요। अब यो के छ यहाँनिर हेरौँ, 같이 사용하는 물건을, अब के को चित्र यो 함부로 하다 हो नि होइन, त्यसो भए 면 안 돼요 गऱ्यो भने हुँदैन। त्यसो भए के त 함부로 하면 안 돼요 यसरी है त। ल चारमा हेऱ्यो भने 일하고 있는 동료에게 होइन, काम गर्दै गरेको, 일하고 있는 동료, काम गर्दै गरेको सहकर्मीलाई चाहिँ अब यो के हो, यो 피해를 주다, बाधा पुर्याउनु, डिस्टर्ब गर्नु हो नि त होइन। 피해를 주면 안 돼요 है यसरी। ल राम्रोसँग लेख्नु अनि लेखिसकेपछि पढ्नु, त्यसलाई उल्था पनि गर्न जान्नु पर्यो है। ल 문법 2मा हेऱ्यो भने गे, गे भनेको गरियो है। ल के भने के अरे गरी, गरी। अब हेरौँ यहाँ खे नुन गे चाहिँ 주로 प्राय 형용사에 붙여, 형용사मा चाहिँ के भएर टाँसेर, 형용사मा चाहिँ टाँसेर 뒤에 오는 행위에 भनेको पछाडि आउने कार्यको 정도나, 정도 भनेको स्तर मात्रा होइन, पछाडि आउने त्यो स्तर मात्राको मात्रा अथवा 방식을 तरिकालाई चाहिँ 나타낸다 देखाउँछ भनेर भनेको छ। जस्तै के छ, 칼로 씨는 칼로지 चाहिँ 항상 सधैँ 성실하게 일하네요 भनेको एकदम इमान्दार गरी के त 일하네요 काम गर्नु हुँदो रहेछ भनेर भनेको अब त्यो फाङ्सिक तरिका उहाँको स्तरको कुरा हो नि त होइन, हो त्यो कुराहरू चाहिँ। ल मेन भनेको गे भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ गरी भनेर चाहिँ आउनु पर्यो है। ल फेगा खोपास भनेको फेगा गोफुदा भोक लाग्नु, भोक लागेर चाहिँ छम्सीमुल दिउँसोको खाना चाहिँ आज मासिके मगस्छ एकदमै मिठो गरी खाएँ है, दिउँसोको खाना चाहिँ एकदमै मिठो गरी खाएँ। ल त्यसपछि आएर गाना क्वेसन एन्सर छ, मरिरुल नमु चाल्के छालाचियो भनेको कपाल चाहिँ एकदमै छोटो गरी छालाचियो काट्नु भएको रहेछ नि होइन भनेर भन्दाखेरि थानजङे भोयस छोउन्देयो भनेको एकदमै चिटिक्क देखेर चाहिँ थानजङे भोयस भनेको चिटिक्क देखेर चाहिँ राम्रो छ रहेछ भनेर भनेको छ है त। ल यसरी राम्रोसँग हेरेर गर्नु होला। ल यस्तै गरेर यहाँ हेऱ्यो भने 1번 1मा हेऱ्यो भने 알맞은 것을 골라 문장을 완성하세요 भनेको 알맞은 것 भनेको मिल्ने कुरा चाहिँ छानेर वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै चाल्दा छोटो हुनु होइन, सादा सस्तो हुनु, छेमिद्दा रमाइलो हुनु होइन, छेमिद्दा रमाइलो हुनु, थान्जङादा चाहिँ चिटिक्क सुहाउनु, ठिकसँग सुहाउनुको कुरा है। ल जस्तै यहाँनिर हेरौँ 1번 1 नम्बरमा खाल्लो छिनुन इयागिरुल, खाल्लोजी चाहिँ कुराकानी चाहिँ डट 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 हेयो। अब त्यो हामीले त गे जोडेर बनाउनु पर्यो नि त। ए खाल्लोजी चाहिँ कुराकानी के त छोटो गरी गर्छ, सस्तो गरी गर्छ, रमाइलो गरी गर्छ, चिटिक्क गरी गर्छ, के त रमाइलो गरी। त्यसो भए छेमी गे हेयो रमाइलो गरी गर्छ भनेर। ल त्योभन्दा तल दुईमा हेरौँ, माधुसिनुन माधुजी चाहिँ हाङसाङ सधैँ ओसुल, माधुजी चाहिँ सधैँ लुगा चाहिँ के त थान्जङहागे, थान्जङहागे 입어요 ठिकसँग चाहिँ के अरे लगाउँछ भनेर भनेको छ। त्योभन्दा तल साम्बन तिनमा हेरौँ, सिजाङे खाम्यन बजारमा गयो भने ओसुल लुगा चाहिँ बजारमा गयो भने लुगा चाहिँ के त चाल्के कि सागे, साल सिसिम्निदा सागे सस्तो गरी, अब छोटो गरी किन्न सकिन्छ त होइन नि त, चाल्के साल्सु इस्सयो। अर्को नाल्सीका थवस मौसम चाहिँ के भएर गर्मी भएर चाहिँ मरिरुल के गरेर त चाल्के छोटो गरी चाल्के छाल्लासयो काटे भनेर भनेको छ। ल है यसरी लेखेर राम्रोसँग पढेर उल्था गर्न जानेर बुझ्नु होला है त। ल अब यहाँ हेरौँ। ल अब यहाँनिर हेऱ्यो भने फोगीवा खाची थेवा를 완성하세요। कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै यहाँनिर अलिकति छेकियो एकैछिन है, यति जतिमा राख्यो भने त्यो ए बसाइ हो भनेर भनेको छ। अब हेरौँ, माधुसी बरी छाल्लासयो, चाल्लासयो भनेको माधुजी फेरि मऱ्यो भने टाउको काट्यो भने फेरि कपाल काट्यो भनेको अर्थ हो। कपाल काट्नु भयो गरेर त ने नाल्सीका नमु थवस चाल्के छाल्लासयो, चाल्लासयो। मौसम चाहिँ एकदमै गर्मी भएर कपालले नै एकदमै गर्मी गरेर भएर त्यसो भए त्यही भएर छोटो गरी काटे भनेर भनेको छ। फेरि तल हेरौँ, अब यो हेरौँ के तादाको चित्र जस्तो छ होइन। ल हेरौँ, छिन्चुसी 휴게실 청소했어요? 휴게실 चाहिँ 청소 गर्नुभयो भनेर भन्दा ने हजुर 휴게실이 지저분해서 휴게실 चाहिँ फोहोर भएर चाहिँ अब के हुन्छ 깨끗하게 अब आशय असय हेसय हो नि त यो होइन, हेसय। त्यसो एकदमै फोहोर भएर चाहिँ के को धागे हेस्सयो भनेको अब यो हुँदैन, हेस्सयो के को धागे हेस्सयो। ल यहाँनिर हेरौँ, यो ठुलो सरले अब यहाँ आवाजले कुराकानी गरिरहेको जस्तो यो यस्तो छड्के हेरिरहेको छ, त्यही भएर फुकाम्सी छियाछर हेस डट हामेन हान्दै गऱ्यो भने हुँदैन, के गर्नुपर्छ त अब यहाँ तल भनेपछि आल्केसयो छागुन छोरीरो माराल के हो। त्यसो भए सानो आवाजले चाहिँ कुराकानी गर्नेछु भनेको छ। त्यसो भए छियाछर हेस के त त्यसको उल्टो 큰 소리로 के गर्यो भने, कुरा गर्यो भने 이야기하면 अथवा 통화하면। 이야기하면 गर्यो भने 통하다 चाहिँ फोनमा कुरा गर्ने गर्नु। 큰 소리로 말하면 안 돼요। कुरा गर्यो भने हुँदैन भन्यो भने त 알겠어요। 작은 소리로 말할게요। अब सानो स्वरमा चाहिँ कुराकानी गर्नेछु। तल हेरौँ। 아지자시 날씨가 좋은데, आजिजासी मौसम चाहिँ एकदमै के छ, जाडो छ र 빨리 일 마치고 들어오세요 भनेको तुरुन्तै काम चाहिँ सिद्धाएर, माछिको सिद्धाएर चाहिँ 들어오세요 भनेर भन्दाखेरि 괜찮아요, ठिकै छ, 옷을 डट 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 भनेको छ। त्यसो भए अब के त यो बाक्लो बाक्लो लुगा छ नि त होइन। त्यसो भए 아지자씨 날씨가 좋은데 빨리 일 마치고 오세요 भन्दा 괜찮아요, होइन ठिकै छ, 옷을 अब यहाँ बाक्लो बाक्लो छ नि त, त्यसो भए 따뜻하게 입었어요। 입다बाट अब असय आशयलाई 입었어요। बाक्लो गरी न्यानो गरी चाहिँ लगाएको छ, त्यही भएर ठिक छ। अब यो तातो ताकेको ठाउँमा बाक्लो लुगा लगायो भने अर्को हो थु कप के, थुकप्दाबाट थुकप्के 입었어요 यसरी पनि लेख्न सकिन्छ है त। ल तल 4 नम्बर हेरौँ। 칼로씨 어제 몇 시에 퇴근했어요? हिजो कति बजेमा छुट्टी गर्नुभयो भनेर भन्दा 11시 छ नि त। 일이 많아서 काम धेरै भएर यहाँनिर तर 집에 도착하니까 11시에 넘었어요। त्यसो भए 밤 11시 11시에 के त के गर्यो त, कामबाट छुट्टी गरे, 퇴근했어요 गरेको छ नि होइन, 11시에 퇴근했어요। 퇴근했어요। ल यसरी हामीले गर्न सकिन्छ। यो 일이 많아서 밤 11시에 퇴근했어। र काम धेरै भएर राति 11 बजेमा छुट्टी गरे। 집에 도착하니까 11시가 넘었어요। घरमा पुग्दा त 11 पनि कटिसकेको थियो। 넘다 भनेको बढी हुनु, कट्नुबाट कटिसकेको थियो भनेर भनेको छ है त। ल एकचोटि हेरौँ। खोङजाङजाङले भन्छ, खोङजाङजाङनिमले भन्छ, माधुसी 요즘 우리 공장이 일이 많은데 힘들지 않아요? माधुजी आजभोलि चाहिँ हाम्रो हो कारखानामा चाहिँ 일이 많은데 काम धेरै छ र काम धेरै भएकोले 힘들지 않아요? गाह्रो छैन नि, गाह्रो भएको छैन भनेर सोधेको छ। अनि अर्कोले भन्छ 네 हजुर, 지 않아요 छैन भनेर भन्दा 네 हजुर छैन, 공장장님 괜찮습니다 होइन ठिकै छ 공장장님 भनेर भनेको छ। अनि 공장장ले भन्छ यस्तो काम गरेर पनि गाह्रो छैन भनेपछि त 다행이네요, धन्न ठिक ठिक भएछ, मतलब धन्न है, 다행이네요 धन्न राम्रो भयो। अघि के भन्यो भाग्यमानी भन्छ नि होइन, मतलब यस्तो गरेर पनि गाह्रो छैन भने त धन्न राम्रो भयो, ठिक रहेछ। भनेपछि माधुसीनु माधुजी चाहिँ 항상 성실하게 일해서 भनेको माधुजीले चाहिँ जहिले पनि एकदम जिम्मेवारीपूर्वक इमान्दारी साथ चाहिँ इरेछ, काम गरिदिनु भएर छाम 좋아요, साँच्चै राम्रो छ। 너무 힘들면 말해요, एकदमै गाह्रो भयो भने चाहिँ भन्नु होला भनेर भनेको छ। अनि माधुले भन्छ 감사합니다, कसलाई 공장장님लाई 감사합니다, 앞으로도 열심히 하겠습니다, अब अगाडिमा पनि यस्तै गरी मेहनत गर्दै गर्नेछु भनेर भनेको छ। त्यसपछि 공장장ले भन्छ माधुसीए 긍정적인 태도가 참 좋아요। माधुजीको चाहिँ पोजिटिभ सकारात्मक धारणाले चाहिँ एक धारणा चाहिँ 참 좋아요, एकदमै राम्रो छ। माधुसी가 우리하고 오래 같이 일하면 좋겠어요। माधुजी चाहिँ हामीसँग चाहिँ धेरै लामो समय चाहिँ काम गर्नुभयो भने राम्रो हुनेछ भनेर खोङजाङजाङले भनेछ है त। ल एकचोटि तारासे गरौँ। तारासे हो। माधुसी 요즘 우리 공장이 일이 많은데 힘들지 않아요? 따라서요. 네, 공장장님 괜찮습니다. 따라서요. 다행이네요.
마두 씨는 항상 성실하게 일해서 참 좋아요. 너무 힘들면 말해요. 감사합니다. 앞으로도 열심히 하겠습니다. 마두 씨의 긍정적인 태도가 참 좋아요. 마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요. ल, यसरी तपाईँले तारासे गरेर कण्ठ गर्नुहोला है त। ल, यसको पनि म एकदम यहाँ जहाँ जहाँ त्यो अन्डरलाइन मिजुल दिएको छ त्यसलाई मात्र सच्याइदिनेछु, तपाईँ राम्रोसँग हेर्नु होला है। जस्तै यहाँ खोङजाङ छ, इरी मान्था छ, 성실하다 छ नि होइन, कारखाना काम धेरै हुनु, इमान्दारी हुनु होइन त। तल 식당 바쁘다 즐겁다 रेस्टुरेन्ट व्यस्त हुनु, रमाइलो हुनुलाई यो राखेर बनाउने छ। यहाँ भनेको छ 요즘 우리 공장이 일이 많은데 काम धेरै भएकोले 힘들지 않아요? गाह्रो छैन भनेर भन्दाखेरि 아니요 괜찮습니다 होइन ठिकै छ भनेर भन्दाखेरि अर्कोले भन्छ 우리 직원들은 모두 성실하게 यहाँनिर छ नि 성실하게 일해서 참 좋아요. साँच्चै एकदमै राम्रो छ भनेर भन्दा 감사합니다. 앞으로도 성실하게 일할게요. हुन्छ, अगाडिमा पनि एकदमै 성실하게 भनेको इमान्दारीपूर्वक काम गर्नेछु भनेर भनेको छ है। ल, अब त्यसो भए यसलाई अब यो खोङजाङमा इरिमान्था फेरि यहाँ 성실하다 फेरि 성실하다मा यसलाई उयो माथिको तिनवटा कुरा हाल्नेछौँ है त। 요즘 우리 식당 식당이 होइन त, 식당이 अब इरी मान्थाबाट फापुदाबाट के त फापुन्दे एकदमै व्यस्त भएकोले 힘들지 않아요 गरेर गर्दाखेरि 아니요 괜찮아요. 우리 직원들은 모두 성실하게को ठाउँमा के त फेरि 즐겁게 즐겁다बाट रमाइलो हुनुबाट 즐겁게 일해서 참 좋아요 भन्दा 감사합니다. 앞으로도 के त 즐겁게 즐겁게 일할게요. यसरी है त। ल, यसरी लेखेर अनि आफूले पढ्नु होला। फेरि एकचोटि भनिदिन्छु, राम्रोसँग सुन्नु। 요즘 우리 식당이 바쁜데 힘들지 않아요? 아니요, 괜찮아요. होइन, ठिकै छ। 우리 직원들은 모두 즐겁게 일해서 참 좋아요. हाम्रो स्टाफहरू चाहिँ सबै रमाइलो गरी काम गरेको भएर एकदमै राम्रो छ। 감사합니다. 앞으로도 즐겁게 일할게요. अगाडिमा चाहिँ यसै गरी रमाइलो गरी काम गर्नेछु भनेर भनेको छ है त। ल, अब यहाँ आएर 덕분이에요 भनेको छ। 덕분이에요 भने चाहिँ अब यहाँ इङ्ग्लिसमा thank you भनेर भनेको छ नि होइन। वास्तवमा thank you धन्यवाद मात्र होइन कि यो चाहिँ तपाईँको कारणले भएको हो भन्ने कुरामा चाहिँ 덕분에 युज गर्छ है। जस्तै विद्यार्थीहरू हामी बिचमा पढेर चाहिँ अब जाने बेलामा ल बधाई छ, तिमीहरू धेरै मेहनतसँग पास गरेर पढेर पास भएर कोरिया जाँदैछ, ल बधाई छ भनेर मैले विद्यार्थीहरूलाई भन्दा हेर्दा विद्यार्थीले चाहिँ आनियो 선생님 덕분이에요 भन्यो भने चाहिँ त्यसरी भन्न सकिन्छ। टिचर तपाईँले नै गरिदिनु भएको कारणले हो, 덕분이에요 यसरी है त। ल, अब एकचोटि हेरौँ। जस्तै यहाँ 일을 아주 잘하네요, काम चाहिँ एकदमै राम्रोसँग गर्नु हुँदो रहेछ भनेर भन्दा 과장님이 잘 가르쳐 주신 덕분이에요. 과장님ले चाहिँ राम्रोसँग सिकाइदिनु भएको कारणले हो भनेर भनेको छ है त। ल, मुनवा र छङ्बोमा हामी हेर्नेछौँ है त। 직장내 예절, काम गर्ने ठाउँभित्रको 예절 शिष्टाचार रीतिको बारेमा छ, एकचोटि हामी हेर्नेछौँ। 한국의 직장에서는 상대방의 직위나 직책에 따라 कोरियाको चाहिँ काम गर्ने ठाउँमा चाहिँ विपक्षको 직위 पद र 직책 भनेको दर्जाको तारा अनुसार पद अथवा दर्जा होइन त्यो दुइटैको अनुसार 호칭을 साइनो चाहिँ 구별하여 사용합니다 भनेको 구별하다 भनेको छुट्याएर चाहिँ प्रयोग गर्छ पद अनुसारको। 윗사람에게 ठुलो मान्छेलाई चाहिँ 부장님, 과장님, 팀장님, 반장님처럼 जस्तो 직위나 पद अथवा 직책, यो पद दर्जाको 다음에 पछाडिमा चाहिँ 님을 붙여 님 टाँसेर चाहिँ 부르는 것이 좋습니다 भन्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। पदको पछाडि पछाडि 님 जोड्ने कुरा चाहिँ राम्रो हुन्छ। 만일 यदि 여러 명의 과장님이 있다면 भनेको चाहिँ धेरैजना चाहिँ 과장님हरू चाहिँ छ हुनुहुन्छ भने 구분을 위해 उहाँहरूको लागि चाहिँ अब धेरैजना छ भने 과장님 गर्दाखेरि सबैले हेर्ने भयो नि त। त्यसकारण त्यस्तो भएको बेलामा चाहिँ 과장님 앞에 भनेको 과장님को अगाडिमा चाहिँ 이름이나 성 नाम अथवा थरलाई चाहिँ 붙여 टाँसेर चाहिँ खिम टाँस्नुपर्छ अरे। जस्तै खिमजिन्सु नाम भयो, 과장님 혹은 अथवा थर मात्र राखेर खिम 과장님처럼 खिमजिन्सु 과장님 혹은 साथै खिम 과장님 थर मात्र राखेर पनि यस्तै गरेर जस्तै 부르면 됩니다 भन्यो भने चाहिँ हुन्छ भन्यो भनेको छ है त। ल, यस्तै गरेर यहाँनिर छ फेरि 비슷한 직급 भनेको उस्तै पद, एउटै पद, उस्तै उस्तै दर्जाको मान्छे अथवा 동료나 सहकर्मी अथवा 후배 भनेको तल्लो कर्मचारीलाई चाहिँ 부를 때는 बोलाउने बेलामा चाहिँ 이름 뒤에 नामको पछाडि 씨를 붙여 भनेको टाँसेर चाहिँ टाँस्नुपर्छ अरे। जस्तै खिमजिन्सु 씨 अथवा इयुन्जी 씨처럼 जस्तै 부릅니다 भनेर बोलाउँछ। 친수 씨나 유진 씨처럼 जस्तै 성을 빼고 भनेको थरलाई चाहिँ छुट्याएर 이름만 부르기도 하는데 नाम मात्र बोलाउने पनि गर्छ अरे, थर नभनिकन नाम मात्र बोलाउने पनि गर्छ। र 이는 यो चाहिँ 상대방에게 विपक्षसँग भनेको जो दोस्रो पक्ष छ उसँगको 대한 बारेमा चाहिँ 친근함의 भनेको घनिष्ठताको चाहिँ 표현입니다 अभिव्यक्ति हो। त्यो चाहिँ एकदम घनिष्ठता छ भन्ने कुरा चाहिँ बुझिन्छ अरे। 이때 यो बेलामा चाहिँ 만일 केही गरी यदि 상대방이 자신보다 나이가 आफूभन्दा चाहिँ उमेर चाहिँ 많은 경우 धेरै भएको अवस्थामा चाहिँ 이름 대신 नामको सट्टामा चाहिँ अर्को के त 선배님이나 형 अथवा 누나와 같은 가족 호칭 भनेको परिवारको साइनोहरू दुङुरो आदिबाट चाहिँ 부르기도 합니다 बोलाउने पनि गर्छ। उस्तै भए तापनि एकदमै नजिक छ भने चाहिँ यसरी बोलाउन पनि सकिन्छ भनेर भनेको छ, आफूभन्दा ठुलो भयो भने चाहिँ। ल, यतापट्टि अर्कोमा हेरौँ के दिएछ। यहाँनिर भनेको छ 직장에서는 काम गर्ने ठाउँमा चाहिँ 올바른 호칭과 भनेको सही साइनो र 함께 존댓말을 사용하는 것이 भनेको 올바르게 सही साइनो सँगसँगै आदर भाषा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ? 좋습니다 राम्रो हुन्छ। 윗사람이나 भनेको ठुलो मान्छे अथवा 나이가 많은 사람에게는 उमेर धेरै भएको मान्छेलाई चाहिँ 물론이고 अवश्य, त्यो चाहिँ अवश्य 물론이고 भनेको अवश्य त्यस्तै गर्नुपर्छ। के गर्नुपर्छ? होचिङ राम्रो चलाएर 올바른 호칭 चलाएर 존댓말 चलाउनै पर्छ है। ठुलो मान्छे अथवा उमेर धेरै भएकोले त्यस्तो मान्छेलाई चाहिँ 물론이고 अवश्य गर्नै पर्छ। र 동료나 सहकर्मी अथवा 후배에게도 सहकर्मी अथवा सानो पदको कर्मचारीलाई पनि 존댓말을 사용하는 것이 प्रयोग गर्ने कुरा चाहिँ 바람직합니다 भनेको चाहिँ त्यो पनि एकदमै के हुन्छ? राम्रो हुन्छ। त्यो पनि एकदमै के भन्छ 반찬이에 भनेर भन्छ, त्यो पनि एकदमै राम्रो हो, त्यस्तो गर्नुपर्छ, त्यसरी प्रयोग गर्ने कुरा पनि एकदमै ठिक हो, राम्रो हो भनेर भनेको छ है। ल, 또한 साथै 언제나 जहिले पनि 정중한 표현을 भनेको उच्च खालको अभिव्यक्ति 표현 चाहिँ 사용하고 प्रयोग गर्ने र 정중한 भनेको एकदम उच्च आदर है, उच्च आदरको अभिव्यक्ति चाहिँ प्रयोग गर्ने र 감사합니다 अथवा 죄송합니다 अथवा 부탁드립니다 등의 आदिको 표현을 अभिव्यक्ति चाहिँ 자주 사용하여 प्राय चाहिँ प्रयोग गरेर 자신의 마음을 आफ्नो मनलाई चाहिँ 표현하는 것이 중요합니다। अभिव्यक्ति गर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ भनेर भनेको छ है। ल ल, अब हेर, 확인해요 भनेर चाहिँ चेक जाँच गर्नुहोस् भनेर भनेको छ। अब हेर, 근무 시 काम गर्ने बेलामा चाहिँ 복장에 대해 पोसाकको बारेमा चाहिँ 말할 수 있다 कुरा गर्न सकिन्छ अरे। अब हामीले त्यत्रो सिकेर आएको छ, कुरा गर्न सकिन्छ। 근무 태도에 대해 भनेको काम गर्ने धारणाको बारेमा चाहिँ 말할 수 있다 कुराकानी गर्न सकिन्छ। अत्तन 대상 कुनै लक्षित गरेर 보고 어떤 대상을 कुनै लक्षित गरेको कुरालाई चाहिँ हेरेर चाहिँ 짐작하거나 अनुमान गर्ने अथवा 판단할 때는 चेक जाँच गर्ने बेलामा चाहिँ 쓰는 표현을 사용할 수 있다 प्रयोग गर्ने अभिव्यक्ति चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ, सकिन्छ। त्यो पनि हामीले अबोइदा आबोइदा हेबोइदा राखेर बनाएको छ नि होइन, बनाउन सिकेको छ नि। ल हुन्छ, त्यसो भए ल आजबाट 31 च्याप्टर 직장 생활को बारेमा सुरु हुँदैछ, सुरु भइरहेको छ। त्यही भएर हामीले 31 च्याप्टर सिद्धायो, राम्रोसँग तयारी गर्नुहोला। बाँकी अरू भिडियोहरू पनि लिएर आउनेछु, तर जति तपाईँहरूले पाइरहनु भएको छ त्यसलाई चाहिँ भरपुर सदुपयोग गर्नुहोला भनेर भन्न चाहन्छु है त। ए हुन्छ, 오늘 여기까지 수고하셨습니다।